कोशी प्रदेशको एक्जाम एकदमै नजिक आइरहेको छ हैन। सो त्यसै विषयलाई ध्यानमा राखेर आजको यस भिडियो तयार पारिएको हो। सो साथीहरू, आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। सो तपाईलाई चाहिँ यस भिडियोमा मैले एउटा सरप्राइज पनि राखेको छु। सो त्यसको लागि पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र यसभन्दा अघि मैले सेट 1, सेट 2 र सेट 3 पनि लिएर आएको छु। सो त्यस भिडियोलाई पनि अन्तिमसम्म हेरिदिनु होला। सो ढिला नगरेर भिडियोलाई सुरु गर्न चाहे मैले। प्रश्न नम्बर 1 मा हेरौँ, लिच्छवी कालमा सेनाध्यक्षलाई के भनिन्थ्यो भनेर हामीलाई क्वेसन गरिएको छ। हेर्नुहोस् त, लिच्छवी कालमा सेनाध्यक्षलाई के भनिन्थ्यो भनेर हामीलाई क्वेसन गरिएको छ। र हाम्रो अप्सनहरूमा हेर्न चाहे मैले दण्डनायक, भट्टनायक, अमात्य र हाम्रो महाबलाध्यक्ष है, मह भएछ सरी, महाबलाध्यक्ष लेखिएको छ है। र हाम्रो क्वेसनको के भनेको छ, लिच्छवी कालमा सेनाध्यक्षलाई के भनिन्छ भनेर हामीलाई क्वेसन गरिएको छ है। तपाईँले एकचोटि ट्राई गर्नुपर्ने हुन्छ, त्यसपछि मैले आन्सर दिन्छु है। त्यसरी नै हामी अगाडि बढ्नेछौँ है। त्यसरी अगाडि बढ्दा चाहिँ तपाईँलाई पनि फाइदा हुनेछ होइन, यो हो रहेछ भन्ने। ल, मैले यसको आन्सर भन्न चाहेँ। यसको आन्सर हो हाम्रो भट्टनायक है। लिच्छवी कालमा हाम्रो सेनाध्यक्षलाई चाहिँ हाम्रो भट्टनायक भनेर हामीले भन्थ्यौँ है। ल, मैले दोस्रो नम्बरमा गएँ। लिच्छवी कालमा विवाह, व्रतबन्ध, पुनर्विवाह है, विवाह कमा हो है, सरी मैले लेख्न छुटाएछु, विवाह, व्रतबन्ध है, पुनर्विवाह, सम्बन्ध विच्छेद है, यस्ता काम गर्ने है, यस्ता कार्य हेर्ने सरकारी कार्यालयलाई के भनिन्थ्यो भनेर हामीलाई क्वेसन गरेको छ। फेरि पढ्न चाहेँ मैले, लिच्छवी कालमा विवाह, व्रतबन्ध, पुनर्विवाह, सम्बन्ध विच्छेद गर्ने कार्य हेर्ने सरकारी कार्यालयलाई के भनिन्थ्यो भनेर हामीलाई क्वेसन गरिएको छ। हेर्नुहोस् त, र हाम्रो अप्सनमा के के छ हेरौँ है। प्रपञ्च है, कुथेर छ, हाम्रो मापचोक छ र हाम्रो पाञ्चाली छ है। लिच्छवी कालमा हाम्रो जुन हाम्रो विवाह, व्रतबन्ध यस्तो कार्यहरू हेर्ने सरकारी अड्डा अथवा सरकारी कार्यालयलाई के भनिन्थ्यो भनेर हामीलाई क्वेसन गरिएको छ। हेर्नुहोस् त, ल एकचोटि तपाईँले ट्राई गर्नु पर्यो है। कमेन्ट गर्दा अझै राम्रो हुन्छ, किनभने तपाईँलाई याद पनि हुन्छ मैले के कमेन्ट गरेको थियो भनेर है। र यसको सही आन्सर रहेको छ के होला, एकदमै सही भन्नुभएको छ, मापचोक है। मापचोकले चाहिँ हाम्रो लिच्छवी कालमा विवाह, व्रतबन्ध जस्ता कुराहरू हेर्थ्यो है। ल, म तेस्रो नम्बरमा गएँ। एकै तिथि कुशी औँसीमा, एकै तिथि कुशी औँसीमा जन्मेर एकै तिथि कुशी औँसीमा मृत्यु हुने प्रसिद्ध नेपाली साहित्यकार को हुन् है। उहाँ चाहिँ एकदमै प्रसिद्ध साहित्यकार हुनुहुन्छ। एकै तिथि कुशी औँसीमा जन्मेर एकै तिथिमा मृत्यु हुने कुन प्रसिद्ध नेपाली साहित्यकार हुन् भनेर हामीलाई क्वेसन गरेको छ है। कुशी औँसीमा जन्मिन् उनी है, जन्मिए अथवा है उनी चाहिँ अनि त्यसपछि कुशी औँसीमा नै मरे के है। हाम्रो अप्सनमा हेरौँ, लक्ष्मीप्रसाद देवकोटा हुन् कि है, मोतीराम भट्ट हुन् कि है, देव त्रिपाठी हुन् कि हाम्रो विष्णु कुमारी वाइबा हुन् है। ल एकचोटि तपाईँले कमेन्ट गर्नु पर्यो यसको लागि। एकै तिथिमा कुशी औँसीमा जन्मिनुभयो उहाँ अनि र कुशी औँसीमा नै मर्नुभयो, उहाँ को हुनुहुन्थ्यो है? नेपाली साहित्यकारको एकदमै प्रख्यात व्यक्ति हुनुहुन्छ। ल, एकदमै सही भन्नुभएको छ, विष्णु कुमारी वाइबा है। विष्णु कुमारी वाइबा भनेको हाम्रो कुन पारिजात पनि हुनुहुन्छ होइन, पारिजातलाई हामीले विष्णु कुमारी वाइबा पनि भन्छौँ। ल, चौथो नम्बरमा गएँ म। मदन पुरस्कार जित्ने प्रथम उपन्यास कुन हो है? मदन पुरस्कार जित्ने प्रथम कृति भनेको होइन है, मदन पुरस्कार जित्ने प्रथम उपन्यास भनेको छ है। तपाईँ कहिले कन्फ्युजन नहुनु होला, प्रथम उपन्यास कुन हो भनेर सोधेको छ है। जीवन हो कि है, चिना हराएको मान्छे हो कि है, मन हो कि हाम्रो सहर हो है। मदन पुरस्कार जित्ने प्रथम उपन्यास कुन हो भनेर हामीलाई क्वेसन गरिएको छ। हेर्नुहोस् त, ल यसको सही आन्सर कुन होला त एकचोटि कमेन्टमा हेर्न चाहेँ मैले। ल, यसको सही आन्सर एकदमै सही भन्नुभएको छ, मन उपन्यास है। मन उपन्यास चाहिँ नेपालको पहिलो कृति हो अथवा उपन्यास हो है। उपन्यास, सरी मैले कृति भन्ने, कृति पनि उपन्यास होइन, ल उपन्यास हो जसले चाहिँ मदन पुरस्कार जितेको थियो है, प्रथम कृतितर्फको उपन्यास कृति है। ल, पाँचौँ नम्बरमा हेर्न चाहेँ मैले, महात्मा गान्धीको गोली हान्ने हत्या कहिले गरिएको थियो भनेको छ होइन, सरी महात्मा गान्धीको गोली हानी हत्या कहिले गरिएको थियो भनेर हामीलाई क्वेसन गरिएको छ है। महात्मा गान्धीलाई गोली हानी हत्या गर्ने व्यक्ति चाहिँ हाम्रो नाथुराम गोडसे हुन् नि होइन। नाथुराम गोडसेले है महात्मा गान्धीलाई कहिले हत्या गरेका थिए अथवा गोली हानी हत्या गरेका थिए भनेर हामीलाई क्वेसन गरेको छ। र हाम्रो अप्सनहरूमा हेरौँ, 1948 जनवरी 25 है, 2 नम्बर अथवा बी नम्बरमा छ हाम्रो 1945 जनवरी 28 हो कि है, 1948 जनवरी 30 हो कि है, डीमा के छ हाम्रो 1945 जनवरी 31 है। महात्मा गान्धीको गोली हानी हत्या गर्ने व्यक्ति चाहिँ हाम्रो नाथुराम गोडसे हुन् र हाम्रो उनको हत्या कहिले गरिएको थियो भनेर हामीलाई क्वेसन गरिएको छ होइन। ल एकचोटि कमेन्ट गर्नु पर्यो अथवा भन्नु पर्यो ल है, भन्ने अप्सन हाम्रो कमेन्टै हो है। कुराकानी गर्ने हाम्रो तरिका भनेको कमेन्ट नै हो है। उहाँ कमेन्ट मैले हेरिरहेको नै हुन्छु। ल यसको सही आन्सर के होला त? ल एकदमै सही भन्नुभएको छ, 1948 जनवरी 30 मा है। 1948 जनवरी 30 मा हाम्रो के भएको थियो? नाथुराम गोड्सेले महात्मा गान्धीलाई गोली हानी हत्या गरेका थिए है। ल म छैटौँ नम्बरमा गएँ। ऐतिहासिक विकासक्रमका आधारमा भारतीय राष्ट्रिय आन्दोलनलाई कति युगमा बाँडिएको छ है? ऐतिहासिक विकासक्रमका आधारमा भारतीय राष्ट्रिय आन्दोलनलाई कति युगमा बाँडिएको छ है? 4 युगमा हो कि, 3 युगमा हो कि, 2 युगमा हो कि, 1 युगमा हो है? ऐतिहासिक विकासक्रमका आधारमा भारतीय राष्ट्रिय आन्दोलनलाई हैन, ल आन्दोलनहरूलाई, राष्ट्रिय आन्दोलनलाई कति भागमा विभाजन गरिएको छ भनेको छ है। ल यसको सही आन्सर के होला त? एकदमै सही भन्नुभएको छ, यसको 3 युगमा बाँडिएको छ है, 3 युगमा बाँडिएको छ है। ल एकदमै सही भन्नुभएको छ। ल म 7 नम्बरमा जान चाहे। दोस्रो विश्वयुद्धमा जापानको हिरोसिमा सहरमा कहिले बम खसालिएको थियो है? दोस्रो विश्वयुद्ध भएको थियो हाम्रो जुन चाहिँ 1939बाट होइन, सेप्टेम्बर 1बाट भएको थियो है। दोस्रो विश्वयुद्धमा जापानको हिरोसिमा सहरमा कहिले बम खसालिएको थियो भनेको छ हामीलाई है। 1945 अगस्त 6मा हो कि है, 1945 अगस्त 9मा हो कि, 1945 अगस्त 12मा हो कि, हाम्रो 1945 अगस्त 14मा हो है। दोस्रो विश्वयुद्धको हाम्रो जापानको हिरोसिमामा र नागासाकीमा बम खसालिएको थियो होइन, बम खसालिएको थियो है। ल त्यो चाहिँ डेट कहिले हो भनेर हाम्रो क्वेसन गरिएको छ है। ल कमेन्ट गर्नु पर्यो तपाईँले है। ल यसको सही आन्सर कुन होला? ल यसको सही आन्सर एकदम सही भन्नुभएको छ हाम्रो 1945मा है। 1945मा कुन बम भन्नुहुन्छ भने लिटल बोय है, लिटल बोय है। फ्याटम्यान चाहिँ हाम्रो केसमा? नागासाकीमा हो है। हाम्रो हिरोसिमामा चाहिँ के हो? लिटल बोय हो है, लिटल बोय। ल म 8 नम्बरमा जान चाहे। चाँडो धागो काट्ने है, चाँडो धागो काट्ने है, काट्ने मेसिन स्पिनिङ जेनीका आविष्कारक को हुन् है? स्पिनिङ जेनीका आविष्कारक को हुन् भनेर हामीलाई क्वेसन गरिएको छ। हेर्नुहोस् त, जर्ज स्टेफसन अथवा स्टेफेन्सन है, जेम्स हारग्रेभ्स हुन् कि है, जेम्स वाट हुन् कि है, स्यामुएल क्रम्पटन हुन् है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, यो चाहिँ हाम्रो विश्वको इतिहासबाट एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। चाँडो धागो काट्ने है, स्पिनिङ जेनीका आविष्कारक को है? एकदमै इम्पोर्टेन्ट क्वेसन। ल एकचोटि भन्नुहोस् त। ल यसको सही आन्सर के हो त हाम्रो? जेम्स हारग्रेभ्स हुन् है। जेम्स हारग्रेभ्स चाहिँ के रहेछन्? स्पिनिङ जेनी पनि भनेर सोध्न सक्छ, अथवा चाँडो धागो काट्ने है, धागो काट्ने है, काट भएको छ है, काट्ने है, काट्ने यो डिभाइस अथवा मेसिनको आविष्कार को हुन् त? जेम्स हारग्रेभ्स हुन् है। ल म 9 नम्बरमा जान चाहे। यदि रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन है, यो भनाइ कसको है? यदि रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन, यो भनाइ कसको है? नेपोलियन बोनापार्टको हो कि है, भोल्टेयर हो कि, सिसेरो हो कि है, हाम्रो लुई सोह्र हुन् है। ल रुसो नभएको भए हाम्रो फ्रान्सको राज्य क्रान्ति नै हुन सक्ने थिएन अथवा हुने थिएन भन्ने थिए है उनले। उनी चाहिँ को हुन् है? एकचोटि तपाईँले कमेन्ट गर्नु पर्यो है, मैले कमेन्ट हेर्न चाहेँ है। ल यसको सही आन्सर के होला त? एकदमै सही भन्नुभएको छ, नेपोलियन बोनापार्ट हुन् है। नेपोलियन बोनापार्टले चाहिँ रुसो नभएको भए त फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन है भन्ने थिए है। ल म 10 नम्बरमा जान चाहे। अमेरिकी स्वतन्त्रताका समयमा बेलायतका राजा को थिए है? अमेरिकी स्वतन्त्रता जुन त्यति बेला थियो त्यस समयमा चाहिँ बेलायतका राजा को थिए है? स्वतन्त्रताको समयमा जर्ज प्रथम हुन् कि है, जर्ज द्वितीय हुन् कि है, जर्ज तृतीय हुन् कि है, जेम्स तृतीय हुन्? ल एकचोटि कमेन्ट गर्नु पर्यो। अमेरिकी स्वतन्त्रताका समयमा बेलायतका राजा को थिए भनेर हामीलाई क्वेसन गरेको छ, हेर्नुहोस् त। ल यसको सही आन्सर के होला त? एकचोटि कमेन्ट गर्नुहोस् है। ल एकदमै सही भन्नुभएको छ, यसको सही आन्सर के हो त हाम्रो? जर्ज तृतीय है। जर्ज तृतीय चाहिँ हाम्रो के थिए? बेलायतका राजा थिए है। जति बेला अमेरिकामा चाहिँ स्वतन्त्रताको सङ्ग्राम नै भइरहेको थियो है। ल 11 नम्बरमा जान चाहे म। कुन देशमा भएको क्रान्तिलाई अक्टोबर क्रान्ति भनिन्छ है? कुन देशमा भएको क्रान्तिलाई अक्टोबर क्रान्ति भनिन्छ भनेर हामीलाई क्वेसन गरिएको छ है। भारतमा हो कि है, अमेरिकामा हो कि है, फ्रान्समा हो कि रुसमा है? ल एकचोटि कमेन्ट गर्नु पर्यो, कुन देशमा भएको क्रान्तिलाई अक्टोबर क्रान्ति भनिन्छ भनेर हामीलाई भनेको छ है। ल एकचोटि मैले हेर्न चाहेँ कमेन्ट। ल एकदमै सही भन्नुभएको छ, यसको सही आन्सर के होला त? एकदमै सही है, रुसमा है। रुसमा भएको क्रान्तिलाई हाम्रो अक्टोबर क्रान्ति भन्छौँ। हाम्रो अगस्त क्रान्ति भनेर भारतको क्रान्तिलाई होइन। ल अगस्तको है, हाम्रो अगस्तमा नै भारत स्वतन्त्र भएको होइन। ल 12 नम्बरमा गएँ म। Which one is not the synonym of एबन्डेन्ट है, एबन्डेन्टको सिनोनिम कुन होइन अथवा उस्तै अर्थ कुन होइन है, सिमिलर मिनिङ अथवा पर्यायवाची शब्द भन्छौँ नि हामीले है, त्यो चाहिँ सिनोनिम है। एबन्डेन्टको सिनोनिम कुन होइन है, प्लेन्टिफुल होइन कि है, कोपियस होइन कि, एम्पल होइन कि, फ्यु है। अलिकति यो बुझ्न गाह्रो हुन्छ, यसको अर्थ मैले कम्प्लिटली बुझाउने छु है। सिनोनिम भनेको चाहिँ पर्यायवाची शब्द, उस्ता उस्तै उस्ता उस्तै अर्थ आउने शब्द है। र हाम्रो कुन चाहिँ होइन भनेर सोधेछ, उस्ता उस्तै होइन है भनेछ। ल यसको सही आन्सर के होला? हाम्रो एबन्डेन्ट भनेको चाहिँ के हो भन्नुहुन्छ भनेपछि धेरै, प्रचुर मात्रा है, त्यस्तो कुरालाई चाहिँ है धेरै छ भने है त्यस्तोलाई चाहिँ एबन्डेन्ट भन्छन् है। र हाम्रो यसमा चाहिँ हेर्नु त प्लेन्टिफुल भनेको पनि धेरै नै जनाउँछ, कोपियस भनेको पनि धेरैलाई नै जनाउँछ है, अलिकति धेरै छ भन्ने कुराहरूलाई नै जनाउँछ। एम्पल भनेको चाहिँ अलिकति धेरै नै जनाउँछ। र हाम्रो फ्यु भनेको चाहिँ के हो, थोरै हो नि त। हेर्नुहोस् त एबन्डेन्ट भनेको धेरै हो भनेपछि फ्यु भनेको के हो, थोरै हो भनेपछि कुन भएन, फ्यु भएन नि त पक्कै पनि होइन। ल म 13 नम्बरमा जान चाहेँ। Who was the first to use the Jai Nepal है, जय नेपाल शब्दको पहिलो प्रयोगकर्ता को हुन् भनेर पनि सोध्न सक्छ है। कसले चाहिँ जय नेपाल शब्द पहिलो पटक प्रयोग गरिएको थियो भनेर हामीलाई क्वेसन पनि सोध्न सक्छ है। र हाम्रो अप्सनमा के छ, शुक्रराज शास्त्री हुन् कि है, जय पृथ्वीबहादुर सिंह हुन् कि है, भीमसेन थापा हुन् कि, किङ त्रिभुवन हुन् है। एकचोटि कमेन्ट गर्नु पर्यो। Who was the first to use the word के जय नेपाल है, जय नेपाल शब्द चाहिँ पहिलो पटक चाहिँ प्रयोग गर्ने व्यक्ति हुन् होइन। ल यसको सही आन्सर के होला? एकदमै सही भन्नुभएको छ शुक्रराज शास्त्री है। शुक्रराज शास्त्रीले चाहिँ के गरेका थिए, पहिलो पटक जय नेपाल शब्दको प्रयोग गरेका थिए है। ल म 14 नम्बरमा जान चाहे। स्वप्न बगैँचा है, गार्डन अफ ड्रिम्स कुन जिल्लामा रहेको छ है, गार्डन अफ ड्रिम्स कुन जिल्लामा रहेको छ भनेर हामीलाई क्वेसन गरिएको छ है। ललितपुर हो कि है, काठमाडौँ हो कि, मोरङ हो कि, कास्की हो है। स्वप्न बगैँचा कुन जिल्लामा रहेको छ है। ल एकचोटि तपाईँले कमेन्ट गर्नु पऱ्यो यसको लागि है। ल तपाईँले कमेन्ट गर्नुभयो होला। ल यसको सही आन्सर के होला? एकदमै सही भन्नुभएको छ, काठमाडौँमा रहेको छ है। स्वप्न बगैँचा हाम्रो काठमाडौँ जिल्लामा रहेको छ है। ल म 15 नम्बरमा गएँ। सीसीटीभी है, सीसीटीभीको पुरा रूप के हो भनेर हामीलाई क्वेसन गरेको छ है। यो चाहिँ धेरै पटक एक्जाममा सोधेको पनि क्वेसन हो है, सीसीटीभीको पुरा रूप के हो भनेर है। यसमा चाहिँ मैले धेरै पटक रिपिटेड क्वेसन नै लिएको छु है, किनभने रिपिटेड क्वेसन नै फेरि फेरि बारम्बार नै सोध्ने हो कि, त्यस्तो क्वेसनहरू नै सोध्छ धेरै जसो है। त्यसैले चाहिँ मैले रिपिटेड क्वेसन नै लिएको छु। क्लोज सर्किट टेलिभिजन हो कि है, क्लोज कर्पोरेसन टेलिभिजन हो कि है, कोलाबोरेसन कलेक्सन टेलिभिजन हो कि है, कोर कङ्क्रिट टेस्ट भर्जन हो है। सीसीटीभीको पुरा रूप के हो भनेर हामीलाई क्वेसन गरेको छ। हाम्रो अप्सनमा मैले फेरि पढ्न चाहेँ, क्लोज सर्किट टेलिभिजन हो कि है, क्लोज कर्पोरेसन टेलिभिजन हो कि, कोलाबोरेसन कलेक्सन टेलिभिजन हो कि, कोर कङ्क्रिट टेस्ट भर्जन हो है। ल यसको सही आन्सर के होला त? ल तपाईँले एकदमै सही भन्नुभएको छ, क्लोज सर्किट टेलिभिजन है। क्लोज सर्किट टेलिभिजन भनेको के रहेछ? सीसीटीभीको फुल फर्म है। सीसीटीभीको पुरा रूप के हो, फुल फर्म के हो भनेर सोध्यो भने हामीले क्लोज सर्किट टेलिभिजन भन्नु पर्यो। ल 16 नम्बरमा गएँ म। फुटबलको लागि ग्राउन्ड भए जस्तै स्केटिङ है, स्केटिङको लागि के हुन्छ है, स्केटिङ गर्न गइरहेको हुन्छ नि होइन, स्केटिङको लागि के हुन्छ है, फुटबलको लागि ग्राउन्ड भए जस्तै स्केटिङको लागि के हुन्छ भनेर हामीलाई क्वेसन गरिएको छ। रिङ हो कि है, रिग हो कि है, बोर्ड हो कि पिच हो है। ल एकचोटि कमेन्ट गर्नु पर्यो है, फुटबलको लागि ग्राउन्ड भए जस्तै स्केटिङको लागि के हुन्छ भनेर है। ल यसको सही आन्सर के होला? एकदमै सही भन्नुभएको छ। यसको सही आन्सर के होला त हाम्रो? ल रिङ हो है। रिङमा चाहिँ हाम्रो के गरिने रहेछ? स्केटिङ है। ल यो हाम्रो पिचहरूमा त क्रिकेट खेल्छ, बोर्डहरूमा त क्यारम बोर्डहरू खेलिरहन्छौँ होइन। रिग भनेको चाहिँ आइस हक्की रहेछ होइन, आइस हक्की खेल्ने ठाउँलाई हाम्रो रिग भन्छन् होइन। रिङ भनेको चाहिँ हाम्रो के रहेछ? स्केटिङ खेल्ने है। ल 17 नम्बरमा गएँ म। नेपालमा सबैभन्दा बढी बिक्री भएको साहित्यिक कृति कुन हो है? नेपालमा सबैभन्दा बढी बिक्री भएको साहित्यिक कृति कुन हो भनेर हामीलाई क्वेसन गरेको छ। हाम्रो अप्सनमा हेरौँ, जीवन काँडाकी फुल हुन् कि है, फुल हो कि है, सरी मुना मदन हो कि है, मानव हो कि है, मन हो है। नेपालमा सबैभन्दा बढी बिक्री भएको साहित्यिक कृति कुन हो भनेर हामीलाई क्वेसन गरेको छ। हाम्रो अप्सनमा जीवन काँडाकी फुल है, मुना मदन, मानव र मन जस्ता कृतिहरू दिएको छ है। ल यसको कमेन्ट गर्नु पर्यो। ल यसको राइट आन्सर के हो त? एकदमै सही भन्नुभएको छ, सबैभन्दा बढी बिक्री भएको चाहिँ हाम्रो मुना मदन है, मुना मदन है। हाम्रो मन भनेको त प्रथम मदन पुरस्कार पाएको उपन्यास हो होइन। ल 18 नम्बरमा हेर्न चाहे मैले, मुगलान कृतिका रचनाकार को हुन् है? मुगलान कृतिका रचनाकार को हुन् भनेर हामीलाई क्वेसन गरिएको छ है।
हाम्रो अप्सनमा के के छ? अखण्ड भण्डारी है, पारिजात, गोविन्दराम भट्टराई र हाम्रो पुष्कर शाह रहेको छ अप्सनमा है। मुगलान कृतिका रचनाकार को हुन् भनेर हामीलाई क्वेसन गरिएको छ। अप्सनमा हाम्रो अखण्ड भण्डारी, पारिजात, गोविन्दराम भट्टराई र पुष्कर शाह रहेको छ है। ल एकचोटि तपाईँले कमेन्ट गर्नु पर्यो है। ल यसको सही आन्सर के होला त? तपाईँले एकदमै सही भन्नुभएको छ। यसको सही आन्सर के हो त? गोविन्दराम भट्टराई है। गोविन्दराम भट्टराईको कृति के रहेछ है? मुगलान है। मुगलान कृतिका रचनाकार को हुन् भनेर सोध्यो भने गोविन्दराम भट्टराई भन्नु पर्यो हामीले है। ल म 19 नम्बरमा जान चाहे। प्रथम अन्तरिक्ष यात्री युरी गागरिन कुन देशका नागरिक हुन् है? प्रथम अन्तरिक्ष यात्री है, हाम्रो प्रथम अन्तरिक्षमा प्रथम यात्रा गर्ने चाहिँ युरी गागरिन हुन् होइन। हाम्रो चन्द्रमा सतहमा ल्यान्ड गर्ने चाहिँ प्रथम व्यक्ति को हुन् त? नील आर्मस्ट्रङ हुन् होइन। उनी चाहिँ युएसएका थिए होइन, अमेरिकाका थिए। तर हाम्रो प्रथम अन्तरिक्षमा जाने चाहिँ है युरी गागरिन कुन देशका नागरिक हुन् भनेर हामीलाई क्वेसन गरेको छ। अमेरिका हो कि है, रुस हो कि इटाली हो कि हाम्रो मेक्सिको हो है। प्रथम अन्तरिक्ष यात्री युरी गागरिन कुन देशका नागरिक हुन् भनेर हामीलाई क्वेसन गरिएको छ। तपाईँले यसमा कमेन्ट गर्नुहोस् त, मैले हेर्न चाहेँ। ल यसको सही आन्सर के होला त? एकदमै सही भन्नुभएको छ। यसको सही आन्सर के हो त? हाम्रो रुसका हुन् है, रुसका हुन् है, सरी रुसका हुन् है। ल म 20 नम्बरमा गएँ। के भनेको छ हाम्रो मानव शरीरमा कति जोडा क्रोमोजोम हुन्छन् है? एकदमै राम्रो क्वेसन हो यो चाहिँ। मानव शरीरमा कति जोडा क्रोमोजोम हुन्छन् भनेर हामीले क्वेसन गरेको छ है। 46 जोडा हो कि है, 23 जोडा हो कि है, 24 जोडा हो कि हाम्रो 23 जोडा। ओहो 23 जोडा दुईवटा भएछ। यसको त राइट आन्सर त्यतिकै पनि थाहा पाइहाल्नु भयो होइन। त्यसो भए 23 जोडा होइन, 46 जोडा किन होइन भनेपछि 46वटा चाहिँ हो होइन। जोडामा भन्यो भने चाहिँ ए जोडा र वटा भनेछ, सरी मैले यसको आन्सर भनिदिइसकेँ क्या। ल एकचोटि तपाईँले पनि कमेन्ट गर्नुहोस् ल, मैले हेर्न चाहेँ है। ल एकदमै सही भन्नुभएको छ। 23 जोडा चाहिँ है, 23 जोडा चाहिँ 46वटा भनेको भए चाहिँ 46वटा पनि मिल्थ्यो है। 46 जोडा भनेको कारणले चाहिँ मिल्दैन है। 23 जोडा भयो भने चाहिँ 46वटा हुन्छ नि त। ल म 21 नम्बरमा गएँ। ओरिजिन अफ the species है नामक पुस्तक कुन विद्वानले लेखेका हुन् है? ओरिजिन अफ the species नामक पुस्तक कुन विद्वानले लेखेका हुन् भनेर हामीलाई क्वेसन गरिएको छ है। चार्ल्स डार्विन हुन् कि चार्ल्स हुनुपर्ने है, चार्ल्स डाल्टन हुन् कि है, ग्रेगर जोहान्स मेन्डल हुन् कि है, हाम्रो ग्यालिलियो ग्यालिली हुन् है। ल एकचोटि फेरि पढेँ मैले। ओरिजिन अफ the species नामक पुस्तकका लेखक अथवा लेखक होइन विद्वान लेखक को हुन् भनेर सोधेको छ। ल यसको सही आन्सर कुन होला? एकदमै सही भन्नुभएको छ। यसको सही आन्सर के हुन्? चार्ल्स डार्विन है। चार्ल्स डार्विनले चाहिँ हाम्रो ओरिजिन अफ the species लेखेका थिए। ल 22 नम्बरमा जान चाहे। इबोला भाइरसले शरीरको कुन अङ्गलाई बढी असर गर्दछ है? इबोला भाइरसले शरीरको कुन अङ्गलाई बढी असर गर्दछ भनेर हामीलाई क्वेसन गरिएको छ। र हाम्रो अप्सनमा हेरौँ त, मुटु हो कि है, इबोला भाइरसले मुटुलाई असर धेरै गर्छ कि, फोक्सो हो कि है, कलेजो हो कि हाम्रो मृगौला हो है। इबोला भाइरसले शरीरको कुन अङ्गलाई बढी असर गर्दछ भनेर हामीलाई क्वेसन गरिएको छ है। ल यसको सही आन्सर के होला त? एकचोटि कमेन्ट गर्नु पर्यो है। ल यसको सही आन्सर के हो त? एकदम सही भन्नुभएको छ, फोक्सो है। फोक्सोमा चाहिँ धेरै असर गर्छ है इबोला भाइरसले। ल 23 नम्बरमा जानु पर्यो। बिसिजी है, बिसिजीको फुल फर्म के हो भनेर पनि सोधिन सक्छ। त्यो बिसिजी भनेको चाहिँ बेसिलस कालमेट ग्युरिन हो है, बेसिलस कालमेट ग्युरिन हो है। खोप कुन रोग विरुद्ध लगाइने गर्दछ है, गरिन्छ भनेको छैन। बिसिजी खोप कुन रोग विरुद्ध लगाइने गरिन्छ भनेर हामीलाई क्वेसन गरिएको छ है। दादुरा हो कि है, धनुषटङ्कार हो कि, पोलियो हो कि, क्षय रोग है। एकचोटि कमेन्ट गर्नु पर्यो। बिसिजी खोप कुन रोग विरुद्ध लगाइने गरिन्छ भनेर हामीलाई क्वेसन गरिएको छ है। एकदमै राम्रो क्वेसन, एकदमै सजिलो पनि क्वेसन हुनुपर्ने हो है। ल यसको सही आन्सर के होला त? क्षय रोग है, एकदमै सही भन्नुभएको छ, क्षय रोग है। ल बिसिजीको फुल फर्म के अरे? बेसिलस कालमेट ग्युरिन है। ल 24 नम्बरमा गएँ म। तलको मध्ये कुन रोग दूषित खाना र पानीबाट सर्ने गर्दछ है? तलको मध्ये कुन रोग दूषित खाना र पानीबाट सर्ने गर्दछ है? रुगाखोकी हो कि, मलेरिया हो कि, कालाजार हो कि है, टिबी हो है। तलको मध्ये कुन रोग दूषित खाना र पानीबाट सर्ने गर्दछ भनेर हामीलाई क्वेसन गरिएको छ है। रुगाखोकी, मलेरिया, कालाजार र टिबी हामीलाई अप्सनमा दिएको छ। त्यसो तपाईँले कमेन्ट गर्नु पर्यो। ल यसको सही आन्सर के होला त?
एकदमै सही भन्नुभएको छ। यसको सही आन्सर त हाम्रो के हो? मलेरिया है। मलेरिया चाहिँ हाम्रो दूषित खाना र पानीबाट सर्ने गर्दछ है। ल म 25 नम्बरमा जान चाहे। विश्वको पहिलो टेस्ट ट्युब बेबी को हुन् है? विश्वको पहिलो टेस्ट ट्युब बेबी को हुन् है? नेपालको भनेको छैन, विश्वको भनेको छ है। लुई ब्राउन हुन् कि है, ओममणि तामाङ हुन् कि है, जेनिफर भुट्टो हुन् कि लुई जोर्डन हुन् है? एकचोटि कमेन्ट गर्नु पर्यो। विश्वको पहिलो टेस्ट ट्युब बेबी को हुन् है? Louis Brown, Ommani Tamang, Jennifer Bhutto है र हाम्रो लुई जोर्डन दिएको छ है। ल एकदमै राम्रो क्वेसन। ल तपाईँको आन्सर भन्नुभएको होला, एकदम सही भन्नुभएको छ, लुई ब्राउन है। लुई ब्राउन चाहिँ हाम्रो विश्वको हुन् भनेपछि ओममणि तामाङ भनेको हाम्रो नेपालको हुन् होइन। ल 26 नम्बरमा जान चाहे म। कुन तत्त्वका कारण दुध सेतो हुन्छ है? दुध सेतो हुनुको कारण चाहिँ के हो है? कुन तत्त्वले चाहिँ दुधलाई सेतो बनाउँछ भनेर हामीलाई क्वेसन गरिएको छैन। टाइलिन हो कि है, केजिन हो कि है, रेनिन हो कि हाम्रो लुसिफेरिन हो है? कुन चाहिँ तत्त्व है, कुन एलिमेन्ट्सले गर्दा हाम्रो दुधलाई चाहिँ सेतो बनाउँछ भनेर हामीलाई क्वेसन गरिएको छ है। टाइलिन, केजिन, रेनिन र हाम्रो लुसिफेरिन भनेर अप्सनमा दिएको छ है। ल यसको सही आन्सर के होला त? ल तपाईँले एकदमै सही भन्नुभएको छ, केजिनको है। केजिनको कारणले है, केजिनको कारणले हाम्रो के हुने रहेछ? हाम्रो यो जुन चाहिँ दुधहरू चाहिँ के हुने रहेछ? सेतो हुने रहेछ है। मैले केजिन पनि लेखिदिएँ, केजिन है। केजिनको कारण चाहिँ हाम्रो दुध सेतो हुन्छ है। ल म त्यसरी नै 27 नम्बरमा जान चाहेँ। बुल एन्ड बियर केसँग सम्बन्धित छ है? धेरैचोटि आएको क्वेसन हो। बुल एन्ड बियर केसँग सम्बन्धित छ है? ल तपाईँले धेरैले चाहिँ थाहा पाउनु भयो होला। सेयर बजारसँग सम्बन्धित हो कि है, वातावरण व्यवस्थापनसँग सम्बन्धित हो कि, पर्यटन क्षेत्रसँग सम्बन्धित हो कि, आर्थिक क्षेत्रसँग सम्बन्धित हो है? बुल एन्ड बियर है, स्पेसिफिक है, बुल एन्ड बियर भनेर कुन क्षेत्रसँग सम्बन्धित छ भनेर हामीलाई क्वेसन सोधेको छ है। ल एकचोटि कमेन्ट गर्नु पर्यो। ल यसको सही आन्सर कुन होला है? सही आन्सर कुन होला? एकदमै सही भन्नुभएको छ, सेयर बजारमा है। सेयर बजारमा बुल एन्ड बियर भनेर कन्सेप्ट छ है। एउटालाई चाहिँ बढ्ने है र एउटालाई घट्ने कुरा गर्छन् है। घट्यो भने चाहिँ हाम्रो के भन्छन्? बियर भन्छन् होइन। बुल भनेको चाहिँ हाम्रो बढ्नु होइन। ल सेयर बढ्यो भनेपछि बुल चलिरहेछ अहिले भन्छन् होइन। ल 28 नम्बरमा गएँ म। नेपालको पहिलो कमर्सियल बैङ्क है, सरी मैले यता बिचमा गरेको छु। नेपालको पहिलो कमर्सियल बैङ्क नेपाल बैङ्क लिमिटेडको स्थापना कहिले भएको थियो है? नेपालको पहिलो कमर्सियल ब्याङ्क कुन रहेछ? नेपाल ब्याङ्क लिमिटेड थियो होइन। जसको स्थापना कहिले भएको थियो है? 1994 कार्तिक 25 हो कि 1994 कार्तिक 30 हो कि 1995 कार्तिक 25 हो कि 1995 कार्तिक 30 हो है? तपाईँले कमेन्ट गर्नु पर्यो। ल यसको सही आन्सर कुन होला? एकदमै सही भन्नुभएको छ। यसको सही आन्सर कुन होला? एकदमै सही, 1994 कार्तिक 30 मा भएको थियो है। नेपाल ब्याङ्क लिमिटेडको स्थापना कहिले भएको थियो? 1994 कार्तिक 30 गते भएको थियो है। ल हामी 29 नम्बरमा जाऊँ। मनोकामना केबल कारको सञ्चालन कहिलेदेखि भएको हो है? मनोकामना केबल कारको सञ्चालन कहिलेदेखि भएको हो है? 2053 सालबाट हो कि है, 2054 सालबाट हो कि 2055 सालबाट हो कि 2056 सालबाट हो है? मनोकामना केबल कारको सञ्चालन कहिलेदेखि भएको हो भनेर हामीलाई क्वेसन गरेको छ हेर्नुहोस् त। ल यसको सही आन्सर कुन होला? ल एकदमै सही भन्नुभएको छ। यसको सही आन्सर कुन हो त? 2055 सालबाट भएको है। मनोकामना केबल कारको सञ्चालन कहिलेदेखि भएको रहेछ? 2055 सालबाट। ल म 30 नम्बरमा अन्तिम प्रश्न गएँ, त्यसपछि चाहिँ तपाईँले सरप्राइज के हो भनेर भन्छु। ल नेपालको पहिलो पर्यटन गाउँ घोषणा भएको गाउँ कुन हो है? नेपालको पहिलो पर्यटन गाउँ घोषणा भएको गाउँ कुन हो भनेर हामीलाई क्वेसन गरिएको छ है। लमजुङको घले गाउँ हो कि है, कास्कीको घान्द्रुक हो कि, चितवनको दरै गाउँ हो कि हाम्रो स्याङ्जाको सिरुवारी हो है? नेपालको पहिलो पर्यटन गाउँ है घोषणा भएको गाउँ कुन हो है? ल एकदमै सही भन्नुभएको छ तपाईँ धेरैजनाले, स्याङ्जाको सिरुवारी है। स्याङ्जाको सिरुवारीलाई चाहिँ नेपालको पहिलो पर्यटन गाउँ घोषणा गरिएको थियो है। ल एकदमै सही। ल सरप्राइज के हो भन्नुहुन्छ भने तपाईँलाई चाहिँ बोर लाग्छ कि भनेर म लास्टमा एउटा गीत सुनाउँछु है, र तपाईँले कस्तो भयो गीत कस्तो लाग्यो भनेर तपाईँले कमेन्ट गर्नुपर्नेछ है। जसले सुन्न चाहनुहुन्छ सुन्नु होला है। ल मैले सुनाउन चाहे हाम्रो भर्खरको यङ जेनेरेसनको केहर लिम्बूको गीत।
सरर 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 गाउँ बेसी चौतारी मन भरर, सरर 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 गाउँ बेसी चौतारी मन भर, उडी जाने पन्छी कहाँ जाने खोइ, बगी जाने खोला कहाँ टुङ्गिने, उडी जाने पन्छी कहाँ जाने खोइ, बगी जाने खोला कहाँ टुङ्गिने, सरर सरर सरर।
ल मलाई यति नै आउँथ्यो। सो मैले सर्ट भिडियोमा हेरेको थिएँ, सो राम्रो लागेर मैले सुनाइदिएको है। र कस्तो छ भनेर पनि कमेन्ट गर्नु होला, मैले हेर्न चाहेँ, म पनि उत्सुक हुन्छु कस्तो लाग्यो तपाईँहरूलाई यो भोइस चाहिँ।